हेलो ओम प्रतापजी, हेलो, भन्नु न। हिजो तपाईँले पनि केही भनिराख्नु भएको थियो, तपाईँको हिजो क्वेरी पनि मैले लिन पाएन, तपाईँको आवाजै आउँदैन ओम प्रतापजी। खोइ मैले अनम्युट पनि गरिदिएँ हजुरलाई। अरू कसैको के छ भने भन्नुहोस् त, नभए आज हामी पुरानो प्र्याक्टिस गरौँ ल। भन्नु सुमनजी, के छ तपाईँको?
सर नमस्कार सर।
नमस्कार नमस्कार, भन्नु न।
म आजबाट जोइन भएको सर, मेरो नाम कृष्ण हो, मेरो यहाँ रिनेम गरिहाल्छु म।
ए हस् हस्, तपाईँले आजदेखि जोइन गर्नुभयो?
हजुर सर।
ओके, केही छैन, हामीले हरेक क्लासमा पुरानो
मलाई जिरोबाट गरिदिनुपर्छ सर, म त फेरि जान्दिनँ केही पनि।
केही छैन, मैले हरेक क्लासमा पुरानो रिकभर, पुरानो म कभर त गर्छु, तर त्यति स्पिडमा गर्दिनँ जति पुरानो स्पिडमा गर्थेँ। बरु तपाईँ एकचोटि पुरानो क्लासेसहरूको रेकर्डिङहरू हेरिदिनु होला। तर हामी हरेक क्लासमा
कहाँ पाइन्छ सर रेकर्डेडहरू?
ए कृष्णजी, हजुरलाई पुरानो सबै भिडियोहरू एक्सेस हुन्छ, हजुरले त्यहाँबाट नै गर्नुहोला है त। हजुरलाई एड गर्न चाहिँ बिर्सेँ जस्तो छ।
आज चाहिँ श्यामलालजीको यो क्वेरी म लिइदिन्छु है, एक्सेलको डेटालाई वान पेजमा प्रिन्ट कसरी गर्ने।
मलाई एड गरिदिनु हस्।
हुन्छ, हजुरलाई एड हुन्छ है त।
हजुर, त्यो पुरानो भिडियोजहरू हेर्नु होला, अनि मेबी अर्को क्लासमा चाहिँ तपाईँहरूले पेसअप गर्नुहुन्छ। अनि तर हामीले हरेक क्लासमा पुरानो जति पनि कभर गर्छौँ त्यो हरेक क्लासमा म अलिअलि कभर गरिराखेको छु ताकि सबैजनाको प्र्याक्टिस होस्।
सर 9 बजेबाटै हुने हो सधैँ?
एउटा म यो हजुर हजुर, हाम्रो 9 बजीदेखि स्टार्ट हुन्छ यो क्लास।
ए हस्, thank you sir.
Krishnaji हजुरलाई सर एकछिन है।
श्यामलालजी, हजुर।
कृष्णजी, हजुरलाई टेलिग्राममा एक्सेल पेड ग्रुप भनेर त्यो ग्रुपमा एड गरेको छौँ। त्यहाँ क्लास भिडियो लिङ्क भनेर त्यहाँ एउटा लिङ्क छ, त्यो क्लिक गर्नुहुँदा हजुरले सबै भिडियो पाउनुहुन्छ है त।
हजुर। ए हस्, thank you.
राजनजी, हामी नयाँ पनि पढ्ने पुरानो पनि रिभाइज गर्ने है। तर म स्टार्टिङमा चाहिँ हजुरहरूको केही क्वेरिजहरू छ भने त्यो एकचोटि म बुझिरहेको छु। जस्तो श्यामलालजीले डेटा रेन्ज सोध्नुभयो, सर यो हाम्रो एक्सेलमा प्रिन्ट कसरी गर्ने त्यो कभर गरिदिउँला आज, त्यो नयाँ हो हाम्रो। कृष्णजीको, ओम प्रतापजी तपाईँको फेरि आवाज आएन है, तपाईँको केही पनि यहाँ बोलेको सुनेन हामीले, बरु च्याटमै लेख्नुहोस् केही छ भने। च्याटमा छ भने भन्नुहोस्। राजनजी तपाईँको पनि केही छ भने भन्नुहोस् है। तपाईँहरूलाई को कसलाई यो हाम्रो एआई टुल्सहरू युज गर्न आउँछ? म एउटा सिट गर्छु, त्यसमा डुप्लिकेट लाइन रिमुभ कसरी गर्ने त्यति मात्र सिकाइदिनुहोस्। हुन्छ, पठाउनुहोस् न। सुसनजीको के थियो सर यो डेटामा मलाई सर स्नेहाजीले D9को एकचोटि भनिदिनु है। हुन्छ, तपाईँको के मलाई हाइड्रो पावर र माइक्रो फाइनेन्स पिभट टेबलमा सिरिज वाइज कसरी राख्ने हो?
मेरो बिर्सेको भयो अहिले एकछिन।
सिरिज वाइज भन्नु भनेको सुसनजी एकचोटि अलिकति क्लियर गर्नुहोस् त।
ए।
कस्तो सिरिज वाइज? आज चाहिँ हामी प्राइभेट पिभट टेबलको हाम्रो दुईवटा क्वेरी आइसक्यो। म एउटा सिट सेयर गर्छु, त्यसमा डुप्लिकेट लाइन डुप्लिकेट पठाउनुहोस्। के छ ओम प्रतापजी, कुन सिट? सबै सर्टकटको एउटा एक्सेल पठाइदिनु पर्यो। हुन्छ, म पठाइदिन्छु आफै लेखेर। हुन त तपाईँले गुगलमा पनि पाउनुहुन्छ, तर म हामीले पढेको सर्टकटहरू सेपरेटली, इनफ्याक्ट लास्ट क्लासमा चाहिँ मैले मेजर हामीले सिक्नुपर्ने चाहिँ मैले लेखिदिएको थिएँ, तर म सबै लेखिदिउँला राजनजी सर्टकट्सहरू। सेयर डिसेबल छ सर, सेयर डिसेबल छ, एकछिन है। सेयर डक्स इनेबल छ, सेयर स्क्रिन डिसेबल छ। तपाईँको सेयर फाइल गर्न मिल्छ, तपाईँले सेयर फाइल गर्नु न, कि फाइल सेयर गर्नुहोस् कि त स्क्रिन सेयर गर्नु मिल्छ। यहाँ मैले सेयर डक्स राखिदिएको छु, इनेबल छ, हेर्नु त। हाम्रो यो सेयर इनेबल मैले गरिदिएको पनि छु है। यहाँ स्क्रिन देख्नुभयो, देखिराख्नु भयो होला। होस्ट टुल्समा सेयर डक्स छ, सेयर डक्स गर्नुहोस्, मिल्छ। डुप्लिकेट यसरी रिमुभ गर्ने है, हामी पुरानो अलिअलि कभर गरिदिउँ दुई तिनवटा पेजहरू।
1 2 3 4 5 6 3 छ है सिरियल नम्बर। एउटा कलम चाहिँ यो छ। अब यहाँ डुप्लिकेट रिमुभ गर्नु पर्यो भने जस्तो 2 1 2 3 4 5 6 7 7 8 8 9 9 10 छ भने यसलाई रिमुभ गर्नु छ भने डुप्लिकेटलाई, डुप्लिकेट छ नि त यहाँ, कहाँ कहाँ डुप्लिकेट छ हेर्नुहोस् त। 6मा डुप्लिकेट, 7मा डुप्लिकेट, 8मा डुप्लिकेट, 9मा डुप्लिकेट। कसरी रिमुभ गर्ने? पुरा सबैलाई सेलेक्ट गर्ने। तपाईँले जे पनि फङ्सन युज गरिराख्नुहुन्छ एक्सेलमा त्यो सेलेक्ट गर्नु पर्यो है। अब डुप्लिकेट रिमुभ गर्नु छ भने डुप्लिकेट के को रिमुभ गर्नुपर्ने? डुप्लिकेट यसको रिमुभ गर्नुपर्ने। त्यही भएर यसलाई सेलेक्ट गर्नुहोस् सबैलाई। सेलेक्ट गरिसकेपछि हाम्रो डेटामा जाने, माथि डेटा ट्याबमा, अनि रिमुभ डुप्लिकेट्स गरिदिने। रिमुभ डुप्लिकेट्समा क्लिक गर्नुहोस् अनि ओके गरिदिने। यो भनेको एउटा रो कलममा भएको कुराहरू डिलिट। अब जस्तो दुईवटा हाम्रो रो छ है, नेम पनि राख्नुहोस् ABCDEFGHI GHI HIJ JKL LMN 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 PQR PQR PQ STU STU VWX। अब यसमा यो गरौँ है त। अब हेर्नुहोस्, तपाईँलाई रोल नम्बर 1मा मात्र, अब गल्ती के हुन्छ, हामीले यदि 6लाई मात्र डिलिट गरिदियो भने है, डिलिट कसरी गर्ने भनेको फर इक्जाम्पल यसलाई मात्र डिलिट गरिदियो भने यसरी नगर्ने कहिले पनि। टेबलमा कुनै पनि डिलिट गर्नुपर्ने छ भने इन्स्योर गर्नुहोस् पुरा टेबलको पुरा रो र कलम डिलिट गर्नु पर्यो है। जस्तो अब यो केसमा तपाईँले यसमा मात्र डिलिट गर्नुभयो भने कन्टिन्यू गर्नुहोस्, continue with the current selection सोधिरहेछ उसले कि 1 to 10 मात्र सेलेक्ट गर्ने कि एक्सप्यान्ड गर्ने। एक्सप्यान्ड गर्नुभयो भने यसले एक्सप्यान्ड गरिदिन्छ आफै है। अब फर इक्जाम्पल 1 कलम नम्बर सीमा मात्रै डुप्लिकेट रिमुभ गर्नुभयो भने हेर्नुहोस् यो 10 कहाँ आइदियो, 9मा आइदियो, सरी 10 PQRमा आइदियो, 9 पनि PQRमा आइदियो। गलत भयो नि त, किनकि 10 is map to YZ होइन, 9 को VWX। त्यही भएर रिमुभ डुप्लिकेट गर्दाखेरि पुरै रोलाई डिलिट सेलेक्ट गर्ने अनि मात्र डिलिट गर्ने। अनि एक्सेलले कसरी रिड गर्छ? एक्सेलले पुरा त्यो लाइनलाई रिड गर्छ, 1 र 2 दुइटै कमन हुनु पर्यो। इक्जाम्पल 6 र एलएमएन, मैले यदि 6 र यसलाई एलएमएन 1 गरिदियो भने अब रिमुभ डुप्लिकेट गर्नु चाहिँ मैले के गरेँ अहिले, पहिला 6 को अगेन्स्टमा एलएमएन भनेर आइरहेको थियो यो तिनवटा है यसरी। अब मैले यो डिलिट गरेँ भने, यसलाई मैले डेटा रिमुभ डुप्लिकेट गरेँ भने एक्सेलले दुवैवटा कलम लिन्छ, सिरियल नम्बर र नेम दुवैको combination 1 ABC 2 DEF unique, 3 GHI पनि युनिक छ, 4 HIJ पनि युनिक छ, 5 JIKL पनि युनिक छ, 6 LMN 6 LMN 6 LMN common छ नि त। यो भनेको डुप्लिकेट भयो, त्यही भएर एक्सेलले कमन दुईटै हटाइदियो। तर अब यदि यो 1 भए भए, यो 2 भए भए एक्सेलले डिलिट गर्थ्यो कि गर्थेन? एक्सेलले डिलिट गर्दैन यसपालि। हेर्नुहोस् है, यो रह्यो, किनकि यो दुवैजनाको कम्बिनेसन युनिक छ नि त। 6 मात्र डुप्लिकेट भएर हुँदैन, किनकि तपाईँले रिमुभ डुप्लिकेटमा दुइटै कलमलाई लिनुभयो, त्यही भएर डिलिट भएन। तर यो कलमलाई मात्र मैले सेलेक्ट गरेर रिमुभ डुप्लिकेट गरेँ भने चाहिँ रिमुभ हुन्छ है। ठुलो ठुलो डेटाहरूमा थाहा हुँदैन, रिपिट भएको कुराहरू हटाउनु पर्यो भने त्यो पुरा रोलाई लिने यसरी अनि मात्र डिलिट गर्ने है। त्यसले मात्र इन्स्योर गर्छ कि तपाईँको फाइलमाबाट डुप्लिकेट भ्याल्युजहरू रिमुभ भएको छ। नभए यति मात्र गरिदिनु भयो भने त फाइल बिग्रिन्छ तपाईँको है। त्यसरी नगर्ने, बुझ्नुभयो? हाम्रो कसले सोध, सेट डिसेबल कसले सोध्नु भएको थियो यो डुप्लिकेट रिमुभ गर्नको लागि? ओम प्रतापजीले। सुजनजी तपाईँको मैले क्वेसन बुझेन है। यो डेटामा मलाई हाइड्रो पावर र माइक्रो फाइनेन्स पिभट टेबलमा सिरियल वाइज कसरी राख्ने हो? सिरियल वाइज भनेको यसरी कसरी, रो कि कलम है? अब यो चाहिँ बन्द गरिदिउँ।
एउटा तपाईहरुलाई एउटा यो हाम्रो आजको क्लासमा टेक्स्ट टु कलम्स पढौँ है। टेक्स्ट टु कलम्स भनेको के हो? आउँछ कसैलाई टेक्स्ट टु कलम्स कसैले युज गर्नु भएको छ? यो टेक्स्ट टु कलम्स युज गर्नु भएको छ यो वाला फिल्ड? टाइम बजिसक्यो। यो कसरी युज गर्ने अनि कहाँ युज गर्ने हेर्नुहोस् अब है। एउटा फाइल म बनाउँछु, जस्तो यो त हिजोको फाइल थियो हाम्रो श्यामलालजीको। एउटा फाइल बनाऊँ है, जस्तो यो फाइल छ। पहिला एउटा फर्मुला सिक्ने कन्क्याटिनेटको, राम्रो फर्मुला हो। कन्क्याटिनेट भनेको तीनवटा कुरालाई जोडिदिने है। एउटा पहिला कन्क्याटिनेट की बनाइदिउँ है त। की भनेको कस्तो? फर इक्जाम्पल हामीलाई एउटा युनिक की बनाउनु पर्यो। युनिक की भनेको चारवटा कुरालाई जोडेर अर्डर आइडी पनि जोडिदिने, सेल्स पर्सन पनि जोडिदिने, प्रडक्ट पनि जोडिदिने, प्रडक्ट क्याटेगोरी पनि जोडिदिने। सँगै कसरी लेख्ने? सँगै लेख्ने एउटा फर्मुला छ एक्सेलमा, इक्वल्स टु कन्क्याटिनेट भन्ने है। कन्क्याटिनेट भनेको इङ्ग्लिस वर्ड हो कन्क्याटिनेट। कन्क्याटिनेट मिन्स जोड्ने, कुराहरूलाई जोड्ने, टेक्स्टहरूलाई जोड्ने, सेलहरूमा लेखेको कुराहरूलाई जोड्ने है। टेक्स्ट भनेको के? हाम्रो टेक्स्ट 01001 पनि एउटा टेक्स्ट लेखाएको छौँ हामीले, रोहन पनि टेक्स्ट, स्क्यानर पनि टेक्स्ट, हार्डवेयर पनि टेक्स्ट। यसलाई जोडिदिने है। जोडिदिने कसरी? चारैजनाले चारैवटा कीलाई यसरी 1001 कमा रोहन कमा स्क्यानर कमा र हार्डवेयर। हेर्नुहोस् त के भयो यो एउटा की बन्यो है। तपाईँले चारैवटा सेलहरूलाई जोड्न मिल्छ एक्सेलमा। तर जोडेपछि के भयो यहाँ हेर्नुहोस्, जोडेपछि यो हाम्रो बिचमा ग्यापै आएन, 1001 को अगेन्स्टमा ग्याप आएन। अलिकति गाह्रो भयो नि त हेर्नलाई, एउटा कमा हालिदिनुहोस् बिचमा कि 1001 पछि कमा आओस्, रिजन पछि कमा आओस्, सेल्स पर्सन पछि कमा आओस्, प्रडक्ट पछि कमा आओस्। एउटा कमा किन बनाएको मैले यो सिकाउनलाई है, हाम्रो आज टेक्स्ट टु कलम सिकाउनको लागि। यो पनि राम्रो एउटा फङ्सन हो हाम्रो। मेजरली हामी जब फाइल्सहरू एक्सपोर्ट गर्छौँ एक्सेल चलाउँदाखेरि कहिलेकाहीँ हाम्रो अरू सफ्टवेयरहरू पहिला युज गर्छौँ होइन। अरू सफ्टवेयरहरूबाट युज गर्दाखेरि कहिलेकाहीँ एक्सेलले फाइल यस्तो फर्मेटमा दिँदैन, टेबल फर्मेटमा, उसलाई भन्छ डिलिमिनेट फर्मेट। डिलिमिनेट भनेको यो डिलिमिनेट फर्मेट है। डिलिमिनेट फर्मेट भनेको टेबल फर्मेटमा दिँदैन, एउटा सिङ्गल रोमा कुराहरू लेखेर दिन्छ। फर इक्जाम्पल मेरो एउटा टेबल छ, यो म पुरा टेबल हटाइदिन्छु, यो सबै हटाएँ मैले है, यो पनि हटाइदिन्छु।
आना।
मेरो एउटा टेबल छ यस्तो खालको, यसरी नै आउँछ तपाईँको फाइल। मैले जुन फाइल अहिले बनाइरहेको छु नि, तपाईँ फर्मुलामा पनि फोकस गर्नुहोस् अनि हस् हेर्नुहोस्, यसरी फाइल आइदिन्छ कहिलेकाहीँ है। अब यो फाइललाई कसरी युज गर्ने? अब हेर्नुहोस्, यो फाइललाई कसरी युज गर्ने? यसरी फाइललाई यत्तिकै, यो एकदम प्र्याक्टिकल है यो। कहिलेकाहीँ तपाईँहरूले एक्सेलमा जब फाइल तपाईँले ओपन गर्नुहुन्छ एउटा फर्मेट भन्छ सिएसभी फर्मेट। युजली हाम्रो अरू सफ्टवेयर अरू टुलहरूबाट कुनै फाइल डाउनलोड गर्यो भने यो यस्तो फर्मेटमा आइदिन्छ, इन्टु .txt file फर्मेटमा आइदिन्छ फाइल है। डाउनलोड पनि गर्नुहोस् कहिले एकचोटि हेर्नु होला, थाहा पाउनुहुन्छ। यस्तो फर्मेट फाइल जेनरली यस्तो हुन्छ है। यो भनेको कस्तो कि त कमा कि त बिचमा एउटा आइडेन्टिफायर आइदिन्छ है, यस्तो। जस्तो हेर्नुहोस्, यस्तो फाइलमा तपाईँले काम कसरी गर्ने, कसरी छुट्याउने यस्तो फाइललाई। अघि मैले तपाईँलाई भने या कसैले तपाईँलाई भन्यो भने कि यो मलाई अब एउटा टेबलमा बनाएर देऊ, एक्जाम्पल 1001 भनेको अर्डर आइडी, ओके, रोहन भनेको नेम, स्क्यानर भनेको प्रडक्ट नेम, अनि हार्डवेयर भनेको प्रडक्टको क्याटेगोरी रे है। तपाईँले एउटा कसैले भन्यो यो चारवटा नाम, चारवटा हेडर हो, यो छुट्याइदियो। अब एक्सेलमा कसरी छुट्याउने? एउटा तरिका त यसरी म्यानुअली है, नाम रोहन स्क्यानर लेखा लेखै गर्ने, टाइम लाग्छ। टाइपिङ स्पिड जति पनि राम्रो होस् के काम, अब एक्सेलबाट युज नगरिकन लेखेर युज गर्ने भयो भने है। एउटा तरिका त यो कि म्यानुअली लेख्ने। अर्को तरिका भनेको हाम्रो एक्सेलमा धेरै इम्पोर्टेन्ट एउटा कमान्ड फङ्सन छ। डेटा ट्याबमा आउनुहोस्, डेटा ट्याबमा टेक्स्ट टु कलम्स भनेर लेखेको छ। म यो ठ्याक्कै यो फाइल तपाईँहरूलाई पनि दिन्छु है, तपाईँ आफ्नो ल्यापटपमा राख्नुहोस्। अहिले यो सिट 5लाई हामीले कसरी सिकाएको थियौँ, यो सिट 5लाई अब हेर्नुहोस् है, यो सिट 5लाई मैले नयाँ एक्सेल फाइलमा बनाउनु पर्यो। किन? किनकि यो जुन एक्सेल फाइलमा म काम गर्दैछु यसमा पाँचवटा वर्कसिट छ, sheet 1, sheet 3 sales data, sheet 3 र प्रडक्ट इन्फो रे। अब मैले यो फाइल मात्र तपाईँले दिनु पर्यो, यो मात्र, यो हामीले काम गरेको वर्कसिट मात्र तपाईँले दिनु पर्यो भने कसरी दिने? यो फाइललाई मैले सेभ गरेर क्लोज गरेँ भने अनि यो फाइल पठाएँ भने पाँचैवटा जान्छ नि त, पाँचवटा मलाई पठाउनु छैन, यो मात्र पठाउनु छ सिट 5। कसरी पठाउने? एउटा तरिका त यो कपी गर्ने, नयाँ एक्सेल फाइल खोल्ने अनि पेस्ट गरिदिने है। तर यसरी हामीले सिकाएको थिएनौँ। हामीले कसरी सिकाएको थियौँ? हामीले मुभ एन्ड कपी सिकाएको थियौँ। सिट 5मा क्लिक गरेर राइट क्लिक गर्नुहोस् अनि यहाँ मुभ अर कपी भनेर आएर होला, मुभ अर कपी गर्नुहोस्, एउटा नयाँ फाइलमा माथि न्यू बुक गरेर न्यू बुकमा हालिदिनुहोस्, क्रिएट अ कपी गरिदिनुहोस्। क्रिएट अ कपी भनेको यहाँ पनि रहन्छ र तपाईँको नयाँ फाइलमा पनि रह्यो। क्रिएट भएन भने हेर्नुहोस् पुरानोबाट गयो नयाँमा भन्यो। ल ठिक छ, यो फाइल मैले बनाएँ, यसलाई सेभ गरिदिन्छु। सेभ गरेर यसलाई एउटा नाम दिइदिउँ, एक्सेल डे 13 भनेर है, डे 13 पार्ट 1 गरौँ न। ल यो फाइललाई म तपाईँलाई पठाइदिएँ अनि तपाईँ यो आफू मसँगै एक्सेलको त्यो हाम्रो नयाँ कमान्ड सिक्ने हो है आज। है यो फाइल डाउनलोड गर्नु, एक्सेल डे 13 है, यो फाइल डाउनलोड गर्नुहोस् त। है यो फाइल डाउनलोड गर्नुहोस्, ओपन गर्नुहोस् अनि हामी यो एउटा गरौँ। डाउनलोड गरेर एकचोटि कन्फर्म गर्नु है, म हजुरलाई 1-2 मिनट दिन्छु। अब हेर्नुहोस्, यो फाइललाई डाउनलोड गरिसकेपछि अब कसरी यसलाई छुट्याउने, चारवटा कलमलाई कसरी छुट्याउने है। प्याटर्न यसरी नै हुन्छ है, जब तपाईँले यस्तो फाइल पाउनुहुन्छ त्यस्तै प्याटर्नै त्यस्तै बन्छ। यो किन काम लाग्छ? किनकि कहिलेकाहीँ कसरी भन्नाले यो हाम्रो सफ्टवेयरहरूमा, अरू सफ्टवेयरहरूमा एक्सेल जस्तो डेटाबेस हुँदैन, एक्सेल जस्तो स्प्रेडसिट हुँदैन। अरू सफ्टवेयरले काम गर्ने तरिका डिफ्रेन्ट हुन्छ, त्यही भएर उसले रिपोर्ट त दिन्छ तर यसरी दिइदिन्छ, एउटा सिङ्गल कलममा सबै कुराहरू लेखेर दिइदिन्छ। तर एक्सेलमा हामीले त मजाले लेख्न पायो। अब यसलाई कसरी छुट्याउने, यसलाई म जुम गरिदिन्छु अनि हेर्नुहोस् है, पुरालाई सेलेक्ट गर्नुहोस् है तलसम्म, अनि डेटा ट्याबमा जाने अनि यहाँ टेक्स्ट टु कलम्स भनेर आइरहेछ, टेक्स्ट टु कलम्समा क्लिक गर्नुहोस्।
टेक्स्ट टु कलम्स भनेको अब हेर्नुहोस् के लेखिरहेछ, the text wizard has determined your data is delimited. Delimited भनेको एउटा क्लस्टर्डमा आइरहेछ, एउटै कलममा आइरहेछ। If this is correct, choose next or choose the data type that best describes your data. कसैको म पक्नु एकचोटि यहाँ। हजुर, यो हेर्नुहोस् अब के भनिरहेछ उसले, choose the data file type that best describes your data. Delimit भनेको म भन्छु तपाईँलाई, पहिला डिलिमिटमा आउनुहोस् है। यो मान्नुहोस् यो डिलिमिट नै हो। फिक्स्ड विड्थ भनेको म तपाईँलाई त्यो पनि बुझाइदिउँला। डिलिमिटमा क्लिक गर्नुहोस् है, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि उसले के सोधिरहेछ, this screen lets you set the delimiters your data contents. You can see how your text is affected in the preview below. For example, तपाईँले यहाँ जे पनि डिलिमिट भनेको के हो कि तपाईँको एउटा यो पुरा फाइलमा, यो पुरा कलम नम्बर बीमा एउटा के प्यारामिटर छ जसले छुट्याइरहेछ तपाईँको फाइललाई, जब तपाईँको त्यो कन्टेन्टलाई। हामीले के बुझाएको थियौँ यहाँ, चारवटा कलम छ होइन, 1001, रोहन, स्क्यानर, हार्डवेयर। हजुर सरी, यो हेर्नुहोस् अब यो पुरा कलम नम्बर बीमा त्यो केले हामीले एउटा भाग गरिरहेको छ कलमहरूमा। एउटा यो हेर्नुहोस् त के हाम्रो के छ यो होइन, क्यान्सल गरेँ मैले। यो एउटा की, यसले जुन मैले अहिले हाइलाइट गरेको छु त्यसले छुट्याइरहेछ, राइट? यसले छुट्याइरहेछ नि हाम्रो हरेक कलममा, हरेक रोमा। तर यसले छुटाउन छुट्याइरहेछ, तर 1001मा त ठ्याक्कै हाम्रो लाइनमा आइरहेछ, तर पछि नाम पछि हेर्नुहोस् त एउटा स्ट्रक्चर मिलेन नि त, यसरी मैले बिचबाट काट्न मिलेन नि त। 101मा त मिल्छ, 1002मा मिल्छ, किनकि हरेक चारवटा डिजिट पछि एउटा हाम्रो यो रातो कलरमा जुन मैले गरेको छु यो डिलिमिट आइरहेछ। रोहन पछि रोहन त 5 letter word, Anjali 6 letters, Amit is 4 letter, यसरी बिचबाट मैले भाग गर्न मिलेन। त्यही भनेको अघि यहाँ हाम्रो जब हामीले यो टेक्स्ट टु कलम्स लगाउँछौँ नि, उसले त्यही सोधिरहेछ डेटा टाइप भनेको के हो, डिलिमिट हो। डिलिमिटमा तपाईँको एउटा केही की छ जसले छुटाउन मिल्छ, यदि मिल फिक्स्ड विड्थ गर्ने, फिक्स्ड विड्थ गऱ्यो भने के हुन्छ त्यो हामी पछि आउने, पहिला डिलिमिटमा आउनुहोस्। डिलिमिटमा हेर्नुहोस् के लेखेको छ, क्यारेक्टर्स केले छुटाइरहेछ, characters such as comma dot tabs, comma छैन, ट्याब पनि छैन है, नेक्स्ट गरिदिने। ट्याब भनेको एउटा स्पेस पछिको आइटम है, सेमिकलन पनि छैन, सेमिकलन भनेको त्यो पनि भन्छु, कमा पनि छैन, स्पेस पनि छैन, के छ त अदर्समा आउने। अनि तपाईँको किबोर्डमा हेर्नुहोस्, एन्टर जहाँ लेखा होला, एन्टरको ठ्याक्कै माथि एउटा किबोर्डमा हेर्नुहोस् त केही आइटम छ, केही की छ, यस्तो एउटा सिङ्गल लाइन जस्तो देख्नुभयो। म तपाईँलाई यसरी देखाइदिन्छु किबोर्ड इमेज, यो हेर्नु होला है, यो हाम्रो एन्टर, यो माथि यो वाला की देखिराख्नु भएको छ, यो भनेको त्यही की है, त्यसलाई कपी, त्यसलाई लेख्नुहोस् त्यहाँ, यो माथिको है, एन्टर जहाँ लेख्नु भएको छ नि त्यो। अब यसमा त्यो हालिदिनुहोस्, त्यो हालेपछि तल हेर्नुहोस् त तपाईँको प्रिभ्यू हेर्नुहोस्, डेटा प्रिभ्यू है। अहिले मैले केही पनि राखेन, यदि मैले त्यो राख्न बित्तिकै डेटा प्रिभ्यू हेर्नुहोस्, एक्सेलले छुट्याइदियो।
सर कुन की सर किबोर्डदेखि कुन की रे?
एन्टर भन्दाको माथि जहाँ स्ल्यास लेखा हुन्छ नि, यस्तो स्ल्यास लेखा हुन्छ नि,
ब्याक स्ल्यास वाला हो।
ब्ल्याक स्ल्यासको माथिको सिफ्ट ब्ल्याक स्ल्यास गर्नुहोस् अनि आउँछ, सिफ्ट प्रेस गरेर है। त्यो के कसरी इनेबल गर्ने, सिफ्ट प्रेस गरेर गर्ने होइन। यो के भन्न खोजेँ मैले हेर्नुहोस्, यो कि यो वाला है। यो कसरी ल्याउने? सिफ्ट प्रेस गरेर ल्याउने हैन, बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
हेर्नुहोस्, म यहाँ पनि देखाइदिन्छु। यहाँ खाली गरेँ मैले, यसलाई कसरी ल्याउने? सिफ्ट र यो प्रेस है, यो की आयो। अब यो की आउन बित्तिकै तल हेर्नुहोस् त, आफै यो छुट्टियो है। नेक्स्ट गर्नुहोस्, तल देखा पनि हेरेँ त्यसले अब के भनिरहेछ, कलमको डेटाको फर्मेट कस्तो, डेटा प्रिभ्यू हेर्नुहोस् त, माथि कलमको हेडर पनि बनाइदियो अनि एउटा स्ट्रक्चर्ड वेमा हालिदिने बन्यो। हेर्नुहोस्, चारवटा कलम डिफ्रेन्ट डिफ्रेन्ट कलम बन्यो। जुन एउटा कलममा थियो कुराहरू त्यो अहिले हाम्रो चारवटा कलममा आफै बन्यो है। यसरी गर्ने हामीले टेक्स्ट टु कलम्स। ट्राई गर्नुहोस् है। अर्को तरिका के थियो, फेरि कन्ट्रोल जेड गरौँ। अर्को तरिका यो हाम्रो फेरि टेक्स्ट टु कलम्स गर्ने। अब यहाँ यदि त्यस्तो केही छैन भने फिक्स्ड विड्थ भनेको कस्तो, कहिले युज गर्ने फिक्स्ड विड्थ? फिक्स्ड विड्थ गरेर नेक्स्ट गर्नुहोस् त। फिक्स्ड विड्थमा के हुन्छ भने बिचमा तपाईँले यो डिभाइडर देख्नु भएको यस्तो है, मान्नुहोस् एउटा तलवार हो, यो तलवार कहाँ कहाँ राख्ने? मैले फर्स्ट तलवार 1001मा राखिदिएँ, तर अर्को तलवार मैले राख्न मिलेन नि त, कहाँ राख्छु? मैले यदि रोहनमा हालिदियो भने ठ्याक्कै रोहन पछिको कुराहरू सबै तानेर अर्कै कलममा लगिदिन्छ। नेक्स्ट गरेर हेर्नु के हुन्छ। हेर्नुहोस्, 1001को त ठ्याक्कै मिल्यो किनकि सबै चारवटा डिजिटको थियो। रोहन पछिको पाँचवटा डिजिट मात्र आयो यहाँ। हेर्नुहोस् अब कति छ डिजिट यसको, रोहन 5, अन्जल 5, अमित र एउटा एरो 5, सबै 5 हो यो है। यसरी त्यो भनेको काम फिक्स्ड विथको। कहिलेकाहीँ फिक्स्ड विथ पनि काम लाग्छ, कहिलेकाहीँ काम लाग्दैन, डिपेन्डिङ तपाईँको डेटा कस्तो छ है। एक्सेलमा हरेक कुराको फर्मुला छ, त्यो याद गर्नु होला। अनि हरेक कुरा तपाईँले सोच्ने मात्र हो, तपाईँले के चाहिन्छ। फर इक्जाम्पल मैले अघि के भने, मैले अघि भने रोहनको पाँचवटा डिजिटको मात्र लियो, पाँचवटा डिजिट हुन बित्तिकै त्यसले काटेर अर्कै कलममा लगिदियो। प्रुफ गरिदिन्छु म, हेर्नुहोस् कसरी। कलम नम्बर सीमा भएको सबै कुराहरू त्यसको लेन्थ कति हुनु पर्यो, 5 हुनु पर्यो है। लेन्थ कसरी क्यालकुलेट गर्ने एक्सेलमा? एक्सेलमा लेन्थ क्यालकुलेट गर्नलाई कुनै पनि एउटा सेलमा जे पनि लेखा छ त्यसको लेन्थ क्यालकुलेट गर्नु छ भने is equal to LEN length, नामै लेन्थ त्यही भएर लेन्थ है, is equal to length गर्नुहोस्। लेखा पनि छ, returns the number of characters in a text string, लेन्थमा use गरिदिनुहोस् अनि हेर्नुहोस् है। कपी गरेँ मैले सबै तलसम्म, सबैको 5 भन्दा तल आउँदै आउँदैन, हेर्नु है, 5 मात्र आयो किनकि हामीले 5 जहाँ 5 थियो त्यही हामीले काटिदिएको थियौँ। त्यो काम हो डिलिमिनेटकै, तर फिक्स्ड विथ, फिक्स्ड ठ्याक्कै फिक्स्ड, इदर 5 or 6 or 7। तर टेक्स्ट टु कलममा डिलिमिटले के गर्यो, अर्को इक्जाम्पल लिनुहोस्। अब फर इक्जाम्पल यो चाहिँ मैले हटाइदिएँ है। अब मलाई रिप्लेस गर्नु छ, जहाँ यो एउटा हाम्रो यो डिलिमिट यो आइरहेछ नि बार, एउटा बार लाइन, यसलाई रिप्लेस गरेर कमा हालिदिनु पर्यो। तपाईँले यो पनि सिक्नु भएको छैन जस्तो छ, यो पनि सिकाइदिउँला एउटा सर्टकट। यो जुन बार लाइन छ यसलाई रिप्लेस गर्नु पर्यो मैले है कमाले। कसरी गर्ने? एउटा तरिका त यसरी कि म्यानुअली जाने, कमा लेख्ने, यहाँ पनि कमा लेखिदिने। तर एक्सेल हो हाम्रो यो, एक्सेलमा म्यानुअल भनेको केही हुँदैन, सबै कुराको फर्मुला छ, सबै कुराको फङ्सन छ। कसरी रिप्लेस गर्ने सबैलाई, जहाँ जहाँ बार आइरहेछ त्यसलाई कमाले रिप्लेस गर्नु पर्यो रे मलाई, कसरी गर्ने? सबैलाई सेलेक्ट गर्ने, कन्ट्रोल एफ गर्ने। कन्ट्रोल एफ भनेको फाइन्ड है, एक्सेलमा कन्ट्रोल एफ भनेको फाइन्ड। म्यानुअली गर्नुहुन्छ भने यहाँ आउँछ हाम्रो होममा ई फाइन्ड एन्ड सेलेक्ट है, यसरी फाइन्ड गर्नुहोस्, फाइन्ड आयो। तर त्यति लामो गर्नु पर्दैन, कन्ट्रोल एफ गर्नुहोस्। इनफ्याक्ट कन्ट्रोल एफ भनेको धेरै जस्तो एप्लिकेसन्सहरूमा कन्ट्रोल एफ भनेको फाइन्डिङ हुन्छ, एफ फर फाइन्ड है। कसरी गर्ने रिप्लेस? कन्ट्रोल एफ गर्नुहोस्, फाइन्ड what, find यो, अनि साइडमा रिप्लेस पनि आइरहेछ है, रिप्लेसमा क्लिक गर्नुहोस्। यो कमान्ड भनेको फाइन्ड सबै बार भएको सामानहरू विथ रिप्लेस विथ कमा गरिदिनुहोस्, रिप्लेस अल गर्नुहोस्। All done, we made 300 replacements। हेर्नुहोस्, एक्सेलले विदिन अ सेकेन्ड तुरन्तै सबै रिप्लेस गरिदियो। अब फेरि त्यही लगाऊँ है, टेक्स्ट टु कलम्समा जाऊँ। अब चाहिँ डिलिमिट गर्दाखेरि हामीले डिलिमिट केले गर्ने? बार त छैन है, के छ त? कमा छ। कमा कहाँ लेखिरहेछ? कमा यहाँ तल लेखिरहेछ। कमामा क्लिक गर्नुहोस्, हेर्नुहोस् कमा गर्न बित्तिकै कमाले आइदियो है। फिनिस गरिदिनुहोस्, हट्यो। एकदम ध्यानले गर्नुपर्छ यस्तो कुराहरू है, किनकि कहिलेकाहीँ के हुनसक्छ, कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, 1001 कमा छ, 1002 कमा छ, नम्बर चाहिँ यसरी कमा लेखेर आइरहेछ। अब यसलाई तपाईँले टेक्स्ट टु कलम्स कमा गरिदिनु भयो भने के हुन्छ? 1 चाहिँ हट्यो तर यो हटेन। That means 1 was not a delimiter, comma was not a delimiter। त्यही भएर डिलिमिटर चाहिँ ध्यानले दिने, पहिला फाइललाई स्टडी गर्ने, तुरन्तै डिलिमिट गर्न थाल्ने होइन। हामीले कुनै पनि यस्तो फाइल लेख्नुहुन्छ भने स्टडी गर्नुहोस्, हेर्नुहोस् केले छुट्याइरहेछ, एउटा रोले होइन सबै रोलाई स्टडी गर्ने, 5-10 वटालाई गर्नुहोस्, एउटा ट्रेन्ड बन्छ कि केले छुट्याइरहेछ यो फाइलमा। यस्तो फाइलमा त काम गर्न मिल्दैन नि त, यो फाइलमा त न त फर्मुला लगाउन मिल्छ यस्तोमा। त्यही भएर हेर्ने यो पुरा रोजहरूमा केले छुट्याइरहेछ त्यसलाई भन्छौँ हामी डिलिमिटर है। फेरि डिलिमिटर कसरी गर्ने? डिलिमिटर टेक्स्ट टु कलम्स गर्ने, नेक्स्ट गर्ने, कमा, अनि यहाँ अदर्समा आएर यो गरिदिनुहोस् है, नेक्स्ट फिनिस। तपाईँको यसरी डिलिमिट भयो। अब यो फाइलमा तपाईँले के पनि गर्नु, जे पनि गर्न मिल्यो। तपाईँले यसमा पिभट लगाउन मिल्छ, भिलुकअप लगाउन मिल्छ, फर्मुला लगाउन मिल्छ, नत्र त्यो फाइलमा त्यो वाला यस्तोमा यसमा केही पनि मिल्दैन। यसमा फर्मुलाजहरू पनि गाह्रो छ लगाउन, के फर्मुला लगाउनुहुन्छ यसमा मिल्दैन नि त है। पिभट पनि लगाउनु भयो भने के पनि देख्दैन। हेर्नुहोस् त, डेटा गर्नुहोस्, इन्सर्ट पिभट टेबल गर्नुहोस्, ओके गर्नुहोस्, केही देख्दैन, केही गर्न मिल्दैन। सेम त्यस्तै एउटा मात्र हेडरमा आइरहेछ, के गर्नु म यसको, मिल्दैन नि त। त्यही भएर यो हाम्रो डेटा ट्याबमा गएर टेक्स्ट टु कलम्स है, यो टेक्स्ट टु कलम्स हाम्रो एउटा राम्रो इम्पोर्टेन्ट हाम्रो फङ्सन हो, एकदम सजिलो पारिदिन्छ हाम्रो ठुल्ठुलो फाइलहरूलाई। यो फाइलमा गर्न मिल्न त मिल्दैन थियो हिजोको फाइल तपाईँको, तर ठिक छ। जस्तो यो फाइलमा गर्न मिल्छ, हेर्नुहोस् यो म तपाईँलाई यसमा देखाइदिन्छु। हिजो एउटा श्यामलालजीले फाइल दिनुभएको थियो सायद यो। अब फर इक्जाम्पल यसमा चाहिँ
होइन सर, मैले दलबहादुर सिंहले हो सर यो।
ए दलबहादुरजी तपाईँले दिनुभएको थियो, ओके। यो तपाईँले हिजो फाइल दिनुभयो। फर इक्जाम्पल हेर्नुहोस् है, जस्तो यहाँ हाम्रो कुसे रुरल म्युनिसिपालिटी लेखेर आइरहेछ, यसलाई मैले तिनवटा भागमा देखाउनु पर्यो अरे। एउटा कलममा चाहिँ मैले कुसे लेख्ने, अर्कोमा रुरल लेख्ने, थर्डमा चाहिँ म्युनिसिपालिटी लेख्ने। कसरी लेख्ने? यसलाई छुटाउने, डेटामा आउने, डेटामा आएर टेक्स्ट टु कलम्स गर्ने। दुवै एउटा तरिकाले मिल्छ, डिलिमिटले पनि मिल्छ है। डिलिमिटले कसरी गर्ने, कसरी छुट्याइरहेछ भन्नुहोस् त एउटा मलाई, कसैजना एकजनाले भन्नुहोस् त। यो हाम्रो डिलिमिट के हुन्छ यसमा? मैले नेक्स्ट गरेँ।
त्यसको इक्वलमा सबैको बिचमा स्पेस इक्वलमा छ, त्यो भएर मिल्छ डिलिमिट।
एक्ज्याक्टली, स्पेस हो यसको हाम्रो है। यसको डिलिमिटर भनेको स्पेस, स्पेस पछि मलाई छुटाउनु पर्यो। यसरी बुझ्नुहोस्, डिलिमिट भनेको के पछि छुटाउने। अघिदेखि अघिसम्म हामीले इक्जाम्पलमा के थियो हाम्रो कि यो बार आउन बित्तिकै, सरी अघि हाम्रो के थियो कि यो बार आउन बित्तिकै तपाईँ छुटाइदिनुहोस्, अर्कै कलममा लग्नुहोस्। कहाँसम्म लग्ने? जहाँसम्म अर्को बार नआओस्। अर्को बार आउनु बित्तिकै फेरि छुटाइदिनुहोस्, जहाँसम्म कहाँसम्म छुटाउने? जहाँसम्म अर्को बार नआओस्। अनि लास्टमा चाहिँ बार बचेन नि त, त्यो भएर चारवटा कलम। यसमा के छ, कसरी छुटिरहेछ? स्पेस पछि छुटिरहेछ नि त, Kuse space rural space municipality होइन। त्यही भएर यस केसमा हाम्रो के भयो? डिलिमिटर। यस केसमा हाम्रो डिलिमिटर भनेको ट्याब, ट्याब भन्नुको स्पेस थियो, कमा भयो हाम्रो, सरी स्पेस भयो। स्पेस गर्नुहोस्, हेर्नुहोस् छुट्यो नि त है। यो भनेको डिलिमिट गरेर। अर्को तरिका फिक्स्ड विथ। फिक्स्ड विथ किन भन्नुहोस् त?
नेक्स्ट गर्नुहोस्, हेर्नुहोस् फिक्स्ड किन? किनकि फिक्स्ड छ नि त सबैको। कुसेपछि मैले अब तलवार हालिदिएँ, यो तलवारमा डबल क्लिक गर्नुभयो भने हट्छ है। अब तलवार हाल्ने, फर्स्ट तलवार कहाँ हाल्ने? कुसेपछि हाल्ने, अर्को तलवार रुरल पछि हाल्ने, यसरी तलवार हालिदिनु भयो है। अनि ओ नेक्स्ट गर्नुहोस्, फिनिस गर्नुहोस्, हेर्नुहोस् तपाईँको माथिको पनि हट्यो। ल हेर्नुहोस् त, फर इक्जाम्पल मैले लेभलको रुरलको कसरी हालेको थिएँ, 5वटा पछि हालेको थिएँ, यसमा एउटा यो पनि छ नि त, अन्डर स्कोर पनि छ, त्यही भएर उसले एललाई चाहिँ अलगैमा लग्यो। यसरी बुझ्ने है, डिलिमिटको काम यो। तपाईँको कुनै पनि कलमलाई 3वटा भागमा गर्नु छ, 2वटा भागमा गर्नु छ, अनि त्यसलाई छुटाउन मिल्छ, हामी गर्न मिल्छ, नामलाई छुटाउनु मिल्यो। नाम फर इक्जाम्पल अब एउटा राम्रो इक्जाम्पल हेर्नुहोस्, तपाईँलाई एउटा कसैले नाम दियो रे होइन, अब तपाईँलाई भन्यो कि मलाई यसको फुल नेमबाट फर्स्ट नेम र लास्ट नेम निकालेर देऊ, कसरी निकाल्ने? डिलिमिट युज गर्ने है। एउटा फर्स्ट नेम यसरी कलममा चाहियो रे, अर्को कलममा लास्ट नेम चाहियो, हुन्छ नि कहिलेकाहीँ। अब फर्स्ट नेम छुट्टै देखाउनु पर्यो रे, लास्ट नेम छुट्टै देखाउनु पर्यो रे है, कसरी निकाल्ने? केले डिलिमिट भएको छ? एउटा मिडल पनि हालिदिउँ है, कसै कसैको मिडल नेम पनि रहेछ। कसरी डिलिमिट भएको छ यो फाइल? स्पेसले भएको छ नि। हाम्रो डेटामा जाने, टेक्स्ट टु कलम्स गरिदिने, डिलिमिट गरिदिनुहोस्, नेक्स्ट स्पेस, अनि तपाईँको यसरी आयो first name, middle name, last name. हुन त यो लास्ट नेम नै हो है, यसरी। तर यो फाइल रेडी भएको छैन हाम्रो है, किन? किनकि यो फर्स्ट नेम त यही थियो, फर्स्ट नेम यसरी राख्ने, यो चाहिँ कहिले कसै कसैको लास्ट नेम भयो, अनि यो चाहिँ मिडल नेम। कसै कसैको नाम खुम बहादुर सिंह, लास्ट नेम त सिंह हो, मिडल नेम भनेको बहादुर भयो। तर फर्स्टवालामा के भयो हेर्नुहोस् त, छाके नेपाली, नेपाली हाम्रो सेकेन्ड नेम भइदियो, तर लास्ट नेम हो नि त। त्यही भएर यस्तो फाइलहरूलाई जरुरी छैन कि तपाईँको डिलिमिट राम्ररी होस्, त्यही भएर अलिकति फर्मेटिङ गर्नुपर्छ कुनै कुनै फाइलहरूमा है। फर्मेटिङ भनेको आफै छुट्टै एक्सेलले एउटा काम गरेर दिदियो, वान लेभलसम्म गरेर दिदियो, त्यसपछि चाहिँ तपाईँले म्यानुअली एफर्ट गर्नु पर्ला, तर सजिलो भयो अब होइन। यो म्यानुअली यसरी म्यानुअली एकछिन है, म्यानुअली सबैलाई एक एकवटा छुट्यायो भन्दा राम्रो, एटलिस्ट 90% त गरेर दिदियो नि त। त्यही भएर एक्सेलले यति यसरी समेत कहिलेकाहीँ हेल्प गरिदिन्छ है, कुनै कुनै फाइलमा, यस्तो फाइलहरूमा जहाँ अलिकति डिलिमिट गर्न गाह्रो होस् भनेर। भएन सर, के भएन हजुरको ओम प्रतापजी? डुप्लिकेट रिमुभ भएन है। यो भनेको डिलिमिट हाम्रो। पिभट टेबल सबैजनाले प्र्याक्टिस गर्नु भएको छ? पिभट टेबलमा केही इस्युहरू आइरहेको छ कसैलाई? प्र्याक्टिस डुप्लिकेट भयो, भएन, डुप्लिकेट भएन। तपाईँले फेरि हेर्नुहोस् न, सिम्पल फेरि सिकाइदिन्छु। 1 1 1 1 सिम्पल तरिकाले गर्नुहोस् पहिला। जे पनि कुराहरू सिक्नु छ भने एक्सेलमा सबभन्दा पहिला सिम्पल तरिकाले स्टडी गर्ने, सिम्पल पछि जाँदै गर्ने। त्यही भएर हामीले बिगिनरदेखि स्टार्ट गरेको एक्सेल कोर्स, नत्र बिगिनर हाम्रो एडभान्स्ड कोर्समा त धेरै कुराहरू छन् जुन मैले यो केही कभर गर्दिनँ है, त्यो भनेको एडभान्स्ड हो हाम्रो यो। त्यही भएर मैले बिगिनरदेखि सिकाइरहेको छु। डुप्लिकेट सिक्नु पर्यो भने सबभन्दा डुप्लिकेट सिक्नलाई आफै एउटा डेटा बनाउने, 1 र 1 डुप्लिकेट भयो, यसलाई सेलेक्ट गर्ने, दुवैलाई डेटामा जाने, रिमुभ डुप्लिकेट्स गरिदिनुहोस्, ओके गर्नुहोस्, हेर्नुहोस् एउटा गयो हरायो। सिम्पल छ त, केही कम्प्लिकेट छैन। पिभट टेबलहरू सबैजनालाई आउँछ अहिले। पिभट टेबलमा केही इस्युहरू छ? पिभट टेबलमा हाम्रो हिजोको क्लासको फेरि त्यही फाइल ओपन गर्नुहोस्, हामीले जुन फाइल ओपन मैले पठाइदिएको थिएँ हिजो। यो फाइल मैले पठाइदिएको थिएँ हिजो है। यो फाइल हामीले बनाएको पनि थियौँ, तर यो फाइल केही केही छ भने राजनजीको फेरि फाइल पठाइदिनुहोस्, फाइल पठाइसकेको थिएँ। हाम्रो केही अरू केही क्वेरिजहरू छ भने भन्नुहोस् त। आज यो हाम्रो डेटामा हामीले आज टेक्स्ट तपाईँको एउटा जनाको थियो प्रिन्ट कसरी गर्ने है, प्रिन्ट हेर्नुहोस् है। तपाईँलाई यो एक्सेल फाइल प्रिन्ट गर्नु पर्यो रे, तर ध्यान दिने है, अब सबै कुरा त प्रिन्ट गर्न चाहेको जस्तो प्रिन्ट आउँदैन। यो एक्सेलमा कतिवटा कलम छ, आरवटा कलम छ, आरसम्म कलम छ, यति ठुलो, सबै प्रिन्ट गर्नु पर्यो रे। तर प्रिन्ट कसरी गर्ने, तर रो पनि तल हेर्नुहोस् है, कतिवटा रो छ, 103वटा रो छ। एउटा पेपरमा प्रिन्ट गर्नु पर्यो भने कस्तो देख्छ आफै हेर्ने। कन्ट्रोल पी गर्नुहोस्, कस्तोरी आइरहेछ है। एउटा पेजमा आउन त आयो, तर आएन नि त पुरा रो, एकदमै सानो फन्ट आउँछ नि त। त्यही भएर यसलाई दुईवटा पेजमा डिभाइड गरिदिनुहोस्। कसरी गर्ने, सबभन्दा पहिला हेर्नुहोस् यहाँ तपाईँको जहाँ जुम स्लाइडर आइरहेछ नि श्यामलालजी, त्यसको साइडमा एउटा की छ, हेर्नुहोस् त, त्यसलाई प्रेस गर्नु त है, त्यसलाई प्रेस गर्नुहोस्। अनि त्यसलाई प्रेस गरेपछि कुछ यसरी बन्छ हाम्रो यो है। अनि एउटा ब्लू कलरको आइकन आउँछ, यो ब्लू कलरको लाइन बन्छ। यसले तपाईँले एरिया डिफाइन गर्नु मिल्यो। मैले ब्लू लास्टसम्म ड्र्याग गरेँ, त्यो भनेको त्यति कलम चाहिँ मैले देख्नु मिल्यो, देख्न पाओस् मैले प्रिन्ट गर्दाखेरि, टेबल नहराओस्। मैले यो यदि गरेन भने कसरी देख्छ हेर्नुहोस् है। यति मात्र गरेँ भने, कन्ट्रोल पी गऱ्यो भने चारवटा कलम मात्र आयो, हेर्नु है। यो हेर्नु, प्रिन्ट प्रिभ्यूमा देखिराख्नु भएको छ तपाईँले। अलिकति जुम गर्न मिल्दैन यसलाई, नत्र देखाउँथेँ यो। तर यसरी तपाईँ हेर्नुहोस्, चारवटा कलम मात्र आइरहेछ। किन? किनकि मैले यो प्रिन्ट एरियामा चारवटा कलम मात्र लिएँ। यसलाई यसरी ड्र्याग गर्नुहोस् है माथि साइडसम्म, अनि आफै तल हेर्नुहोस् पेज वान लेखेर आयो। पेज वानमा पनि यसलाई त माथि गरिदिनु भयो भने यति मात्र रो आउँछ। यति गर्नुहोस्, यति मात्र, जस्तो फर माथिसम्म यसलाई ड्र्याग गऱ्यो भने जम्मा यो यति मात्र, एउटा पेजमा यति मात्र, यति मात्र मलाई सेलेक्ट गरेर प्रिन्ट गर्नु पर्यो। यो भनेको त्यो पुरा टेबलमा मलाई 10वटा रो मात्र डिलिट गर्नु पर्यो भने 10वटा रो मात्र यसरी डिलिट गरेर कन्ट्रोल पी गर्नुहोस्। अब हेर्नुहोस् तपाईँको यो यसरी आयो है। यहाँ तपाईँले पेज पनि सेलेक्ट गर्न मिल्यो, कुन पेज चाहिन्छ तपाईँलाई है, सबै कुराहरू तपाईँले यहाँ देखाउन मिल्छ। एङ्गल पनि, मार्जिन के राख्ने, कसरी राख्ने है, यो सबै कुराहरू हाम्रो एक्सेलमा प्रिडिफाइन्ड हुन्छ है। यो हेर्नुहोस् पेजमा लेखेर आइरहेछ नि यहाँ। यो भनेको मैले जो ब्लू एरिया आइरहेछ, ब्लू एरियामा यसलाई यसरी तपाईँले जहाँ ब्लूलाई सकाउनुहुन्छ त्यहाँसम्म मात्र लिन्छ एक्सेलले। पर्चेस प्राइससम्म मात्र लियो भने प्रिन्ट प्रिभ्यूमा पर्चेस प्राइससम्म मात्र लिन्छ एक्सेलले है। यसरी प्रिन्ट गर्न मिल्यो। यो हाम्रो पेज लेआउट ट्याब भनेको यही हो। सबै कुरा जे पनि देख्नु भएको छ नि तपाईँले एक्सेलमा, यो भनेको प्रिन्ट अकर्डिङ है। त्यही भएर अब जब तपाईँले अब आफै एसेस गर्नुहुन्छ कि एक्सेलमा मैले के कतिको सिकिसकेँ, हामीले एक्सेलमा होम ट्याब कभर गऱ्यौँ, इन्सर्टमा हामीले पिभट टेबल गऱ्यौँ कभर, टेबल कभर गऱ्यौँ, पछि चार्टहरू छ, चार्टहरू हामी गरौँला कभर है। पेज लेआउट आयो अहिले, पेज लेआउट भनेको सबै प्रिन्टको कुराहरू मात्र छ यसमा। कसरी प्रिन्ट गर्ने, के के प्रिन्ट गर्ने, मार्जिन कसरी राख्ने, ओरिएन्टेसन के राख्ने, ल्यान्डस्केप राख्ने कि पोर्ट्रेट राख्ने, त्यो कुराहरू। फर्मुलाज हामीले सिक्यौँ, फर्मुलाज कसरी लगाउने कन्सेप्ट बुझ्यौँ। तपाईँले फर्मुला घोक्नु पर्दैन है। अब आजकलको एआईको जमानामा फर्मुला घोक्ने होइन, फर्मुला घोक्थ्यौँ हामीले 15 वर्ष अगाडि कि, किनकि त्यति बेला थिएन एआई, गुगल पनि थिएन। आजकल एआईले हाम्रो लाइफ यति इजी बनाइसक्यो। एआई युज गर्नु आउँछ तपाईँलाई? च्याट जिपिटी को कसले युज गर्नुहुन्छ यहाँ? म तपाईँको यो फाइल डाउनलोड गरेर एकचोटि हेरिदिन्छु है। च्याट जिपिटी को कसले युज गर्नुहुन्छ आफ्नो लाइफमा? गर्नुहुन्न भने युज गर्न स्टार्ट गर्नुहोस् है। स्नेहाजीले गर्नुहुन्छ।
कुनै क्वेसन आएन भने खोज्ने त्यो गुगलको जस्तो मात्रै गरिन्छ, अरू त्यस्तो केही गरिएन।
होइन होइन होइन, च्याट जिपिटी भनेको हाम्रो सबै कुरा गर्न मिल्यो है, फ्युचर हो हाम्रो च्याट जिपिटी। च्याट जिपिटी, डिपसिक, एआईको जति टुलहरू छन्, ग्रक भन्ने छ, सबै टुलहरू आजको निड अफ the our हो है। एक्सेल पनि तपाईँले, जस्तो फर इक्जाम्पल मैले त तपाईँलाई कन्सेप्ट बुझाइरहेको छु होइन, तपाईँले आफू पनि केही कन्सेप्टहरू बुझ्नु छ भने च्याट जिपिटीमा क्लिक गर्नुहोस्, लेख्नुहोस्, सबै आउँछ। मैले किन भनिरहेको छु फर्मुलाजको लागि, जस्तो पुरानो पुरानो पहिला पहिला हामीले तपाईँले सुन्नुभयो होला नेस्टेड भिलुकअप रे, सम if रे, काउन्ट if रे, यो फर्मुला ठुलो ठुलो फर्मुलाहरू लेखिन्थ्यो, के लेख्नु पर्दैन। अहिले सिम्पल जाने च्याट जिपिटीमा है, च्याट जिपिटीमा गएर प्रम्प्ट मात्र लेख्ने है हामीले। फर इक्जाम्पल च्याट जिपिटीमा जाने, सरी यसमा जाने, च्याट जिपिटीमा एउटा प्रम्प्ट मात्र लेख्नुहोस् है। प्रम्प्ट भनेको लेख्ने तरिका के चाहिन्छ तपाईँलाई, तपाईँले जे लेख्नुहुन्छ यहाँ सबै आइदिन्छ। जस्तो how to create a pivot table लेख्नुहोस्, और एक्सेलले मजाले फर्मुलाको बारेमा लेख्नु। For example I want to write a formula for adding numbers in Excel है, हेर्नुहोस् सबै देखाइदिन्छ, सम पनि देखाइदिन्छ है। अनि अर्को हाम्रो यसरी पनि मैले तपाईँलाई जति कुराहरू सिकाएको थिएँ यहाँ पनि रहेछ सेम त्यस्तै। मैले चारवटा तरिकाले सिकाएको थिएँ, यसले पनि त्यही चार तरिकाले सिकाइरहेछ। समबाट म्यानुअल A1, A3 गरेर, तर यसले फर्मुला सर्टकट चाहिँ सिकाएन सज्जन, धन्न सर्टकट सिकाएन अल्ट इक्वल टुवाला है। तर यो त भेरी भेरी बेसिक फर्मुला हामीले सोध्यौँ, कम्प्लिकेट पनि सोध्नुहोस् च्याट जिपिटीलाई सिकाइदिन्छ। तर जब तपाईँले अब च्याट जिपिटीमा राखेर सिक्नुहुन्छ तपाईँलाई एप्लाई गर्न सजिलो भयो। अप्लाई भनेको एक्सेलमा अब कसरी लेख्ने त्यसलाई, किनकि मैले तपाईँलाई तरिका सिकाइदिएको छु फर्मुला कसरी लेख्ने, कहाँबाट लेख्ने, इक्वल्स टूबाट लेख्ने, सेल भनेको के हो, कसरी बुझ्ने, त्यो तपाईँलाई अब आयो। तर च्याट जिपिटी युज गर्नुहोस् है आफ्नो डेली लाइफमा, धेरै कुराहरूमा हेल्प गर्छ तपाईँहरूलाई। तपाईँको कुनै फाइललाई एनालिटिक्स गर्नु छ, कुनै तपाईँलाई कुनै प्रेजेन्टेसन बनाउनु छ फर इक्जाम्पल, सबै कुरामा हाम्रो च्याट जिपिटीहरूले काम लाग्छ है। अनि हजुर अरू ओम प्रतापजी तपाईँको यो 12 नम्बर सिट है, तपाईँले मैले डाउनलोड गरेँ एकचोटि पक्नु। हजुर यसमा के डिलिट गर्नु पर्यो तपाईँलाई, च्याटमा लेख्नुहोस् त। डुप्लिकेट त मैले केही पनि देखेन यहाँ। के डिलिट गर्नु पर्यो ओम प्रतापजी? डुप्लिकेट रिमुभ, के डुप्लिकेट रिमुभ बुझेन मैले। यसमा के डुप्लिकेट, त्यस्तो के डुप्लिकेट छैन नि त यसमा। यहाँबाट रिमुभ डुप्लिकेट भन्नुभयो, यो प्रडक्ट इन्फोबाट, प्रडक्ट इन्फोमा त डुप्लिकेट केही पनि छैन नि त होइन? यहाँ पनि केही पनि डुप्लिकेट छैन, किन रिमुभ गर्नु? रिमुभ डुप्लिकेट त्यति बेला मात्र गर्ने जहाँ एक्चुअल छ। फर इक्जाम्पल मैले जानी जानी यो पुरा रो नै एड गरिदिन्छु है, हेर्नुहोस् मैले यो 79लाई रो नम्बर अलिकति जुम गरिदिउँ। मैले फर इक्जाम्पल यो 79 सबैलाई सेलेक्ट गरेर तल चारवटामा कपी गरिदिएँ। अब चारैवटा रो डुप्लिकेट भएको छ, चारैवटा रो डुप्लिकेट, सबै कुरा सेम छ नि त। 79 पनि same, 1095 north 80 unit price sale. यो भनेको कसैले जाने कसैले गल्तीले चारवटा रो एड गरिदियो। अब यो फाइललाई डुप्लिकेट किन हटाउने? हटाउनु भएन भने त सेल बढी देख्छ नि त, डुप्लिकेट हो नि त, यो अर्डर आइडी त एउटै हो नि त होइन? रिमुभ कसरी गर्ने? सबै रोलाई सेलेक्ट गर्ने, डेटामा जाने, रिमुभ गरिदिनुहोस्, भयो remove. 3 duplicate values found and remove, 1 unique values remain, कि रिमुभ है, त्यसरी रिमुभ गर्न मिल्छ।
Sir
Date region sales person product, date region and sales पर्सनमा हजुर भन्नु न। डेट रिजन एन्ड सेल्स पर्सनमा रिमुभ गर्नु पर्यो तपाईँले। रिमुभ गर्न मिल्छ तर रिमुभ पहिला हुनु पर्यो, गरिदिन्छु म हेर्नुहोस्। डेट रिमुभ डुप्लिकेट रहेछ, दुईवटा डुप्लिकेट रहेछ। कसरी थाहा पाउने त्यो दुईवटा डुप्लिकेट कुन हो पहिला थाहा पाउने यसरी।
होममा कन्डिसनल फर्मेटिङमा जानुहोस्, हाइलाइट गर्नुहोस् डुप्लिकेट भ्याल्युज। हजुरको श्यामलाल कसले भन्नुभयो? यो दुईवटा डुप्लिकेट छ यसमा ओम प्रतापजी, त्यही भएर दुईवटा मात्र डिलिट भयो। तर यहाँ डिलिट गर्ने होइन, मैले त्यही अघि तपाईँलाई भनेको, यहाँ डिलिट गर्नुभयो भने त्यो गाह्रो छ नि त, किनकि यो डिलिट भयो भने त्यसको अगेन्स्टमा जे अरू फाइलहरू पनि थियो त्यो पनि जान्छ। फर इक्जाम्पल हेर्नुहोस्, मैले डिलिट भएको किन नगर्ने डिलिट, त्यसको रिजन भनिदिन्छु। मैले कन्काटिनेट गरेँ है, कन्काटिनेट किन गरेँ, अब डुप्लिकेट निकाल्न सजिलो छ। हेर्नुहोस्, यो दुईवटा रो डिलिट रहेछ। 2025 फर्स्ट अफ यो हाम्रो first of July north Karan, 2025 second of August east Amit, यो दुईवटा रो कमन रहेछ है। अब यसलाई यहाँ डिलिट गर्यो भने के रिपर्कसन्स हुन्छ त्यो बुझ्ने। हेर्नुहोस्, तपाईँले डिलिट यदि गरिदिनु भयो भने यसको अर्डर आइडी हेर्नुहोस् है, मैले सेलेक्ट गरेर डिलिट गरेँ भने के हुन्छ, अलगको खाली भयो है। 1098मा जे कुराहरू लेखाएको थियो, 1086मा जे कुरा लेखाएको थियो त्यो हरायो। तर 1098मा के लेखाएको थियो, 109मा त म अमित र प्रिया लेखाएको थियो नि त, उसको डेटा पनि उड्यो। त्यही भएर यहाँ डिलिट नगर्नु। हाम्रो पुरा रो सेम आयो, पुरा रोमा सेम भ्याल्यु छ। बुझ्नुभयो ओम प्रतापजी? अब हजुर दलबहादुरजी, तपाईँले के सोधिराख्नु भएको हो?
ठिक छ, बुझेँ सर, मैले बुझेँ। आज क्लास यति हुने हो कि अगाडि के सरले ड्यासबोर्ड भन्नुभएको थियो, ड्यासबोर्डतिर जाने हो र?
दलबहादुरजी, तपाईँ अरू कसैको के छ भने भन्नुहोस्। डेट रिजन सेल्स प्रडक्ट बुझेँ मैले, यो गरेँ मैले है। अरू कसैको केही छ भने भन्नुहोस्। प्र्याक्टिस आज मैले नयाँ कुराहरू केही पनि त्यस्तो बेसी पढाएको छुइनँ है। मेजरली अब तपाईँहरूको कभरेजको अनुसार मैले कुरा गरेँ भने मेजर जे जे इम्पोर्टेन्ट थियो मैले त्यो वान टाइम कभर गरिसकेँ है। अब आउने 5-10वटा क्लासमा हामीले त्यही कुरालाई रिपिट गर्दै जाँदै नयाँ नयाँ कुराहरू सिक्ने। तर मेजर भनेको हाम्रो यही हो, एक्सेलमा काम गर्ने भनेको analytics, pivot table, pivot table complicate गर्दै जानुपर्छ अब। हजुर ओम प्रतापजी, स्लाइसर, स्लाइसर भनेको कस्तो थियो हेर्नुहोस्, पिभट बनाउने पहिला सिम्पल है स्लाइसर, फेरि पढाइदिन्छु आज 10 मिनटमा पुग्छ। इन्सर्टमा जाने, पिभट टेबल गर्ने, ओके गर्नुहोस्। पिभट टेबलमा पनि कम्प्लिकेसन हालिदिने एउटा। इन्सर्ट पिभट टेबल, पिभट टेबलमा हामीले इन्स्योर गर्नु पर्यो है कि हाम्रो जुन कलम्सहरू छ नि, जस्तो यो रिफ्रेस गर्नुहोस्, हेर्नुहोस्, the pivot table name is not valid भनेर आइरहेछ। किन भ्यालिड भइरहेछ? किनकि पिभट टेबलले के गर्छ, सबभन्दा फर्स्ट रोलाई हेडर अज्युम गर्छ उसले है। अब हेडरको नामै भएन भने यहाँ के आउने, के आउँछ, के आउँदैन नि त, गाह्रो छ नि त उसलाई रिड गर्न। यहाँ मैले यसलाई ब्ल्याङ्क गरिदिएको थिएँ, यसलाई पनि ब्ल्याङ्क गरिदिन्छु, यसलाई पनि ब्ल्याङ्क गरिदिन्छु। यो ब्ल्याङ्क हेडरमा भएर मैले यदि पिभट टेबल लगाएँ भने पिभट टेबल लाग्दैन है। The pivot table field name is not valid, To create a pivot table report, you must use the data that is organized as an add list with the labeled columns. त्यही भएर पिभट टेबल लगाउँदाखेरि माथि हेडरहरू हुनु पर्यो है, केही पनि। डेट स्लाइसरमा बुझाइदिइहाल्छु फेरि, रिजन अनि नेम। इन्सर्ट पिभट टेबल गर्ने, ओके गर्नुहोस्। पिभट टेबलमा क्वान्टिटी हालिदिनुहोस् र प्रडक्ट हालिदिनुहोस् रोमा। स्लाइसर भनेको एउटा तरिका मात्र हो तपाईँको प्रेजेन्ट गर्ने फाइललाई, देखाउने फाइललाई। तपाईँले प्रडक्ट हाल्नुभयो, रिजन देखाउनु पर्यो, कुन रिजनमा कति प्रडक्ट सेल भयो। एउटा तरिका त यहाँ यसरी होइन, अर्को तरिका यसरी। यसरी किन हाल्ने, कब हाल्ने, यसरी हाल्ने जब हामीलाई पुरा रिपोर्ट देखाउनु छ। तर अब तपाईँ मिटिङमा गइराख्नु भएको छ, तपाईँलाई सोध्यो कसैले मलाई इस्टको मात्र कुरा गर, म इस्टको मान्छे मात्र होइन, इस्टको मात्र कुरा गर्ने हो भने कसरी गर्ने, कसरी देखाउने उसलाई, उसलाई यसरी देखाउने होइन, उसलाई इस्टमा जाने या रिजनमा जाने, इस्टमा क्लिक गर्यो यसरी। अब कसैले भन्छ इस्ट होइन मलाई नर्थ देखाऊ, ल ठिक छ, नर्थमा फेरि यसरी। अलिकति लङ कट भयो यो, बेला बेलामा मलाई फिल्टर लगाउनु परिरहेछ। स्लाइसर यसरी काम लाग्छ। स्लाइसर एड गरिदिनुहोस् यो फाइलमा, रिजन यहाँबाट हटाइदिने अनि इन्सर्ट पिभट टेबल टुल्समा क्लिक गर्ने, माथि इन्सर्ट स्लाइसर गर्नुहोस्, रिजनमा क्लिक गर्नुहोस्, यसरी आइदियो क्लिक। अब यसमा क्लिक मात्र गर्ने यसरी है। फिल्टर गर्ने सजिलो तरिका भनेको स्लाइसर धेरै इम्पोर्टेन्ट हो, तपाईँको फाइलले एकदमै सजिलो रिडेबल बनाइदिन्छ। स्लाइसर भने सिकाउनु है ओम प्रतापजी, प्र्याक्टिस गर्नु, स्लाइसर आउँछ मजाले, त्यस्तो केही गाह्रो छैन। अरू कसैको केही छ? केशवजीले धेरै कम बोल्नुहुन्छ क्लासमा। दुईवटा स्लाइसर कसरी लगाउने? दुईवटा स्लाइसर लगाउनुको लागि दुईवटा स्लाइसर दुईचोटि लगाउने। इन्सर्ट पिभट टेबल, ओके। मैले फर इक्जाम्पल प्रडक्ट हालिदिएँ र डेट रिजन हालिदिएँ फर इक्जाम्पल। इन्सर्ट पिभट टेबलमा जाने, स्लाइसर आउने। राम्रो क्वेसन सोध्नुभयो तपाईँले, दुईवटा कसरी हाल्ने? दुईवटै हाल्ने, चारवटा हाल्ने। मैले आफ्नो फाइलमा कुनै कुनै फाइलमा काम गर्दाखेरि छवटा पनि हाल्छु, किनकि ठुलो फाइल्सहरूमा इजी हुन्छ मलाई। मैले सेल्स पर्सन हालिदिएँ, अब एउटा रिजन पनि हालिदिएँ है, रिजन होइन म प्रडक्ट हालिदिन्छु। अब हेर्नुहोस् है कसरी हेल्प गर्छ। कम्बिनेसन बनाउन मिल्यो मैले कि अमितले मोनिटर कतिवटा बेच्यो, यतिवटा। अञ्जलीले किबोर्ड कतिवटा बेच्यो यसरी, प्रियाले मोनिटर कतिवटा बेच्यो यसरी। रिजन पनि हालिदिउँ ल अब एउटा है, इन्सर्ट गर्ने, खेलाउनु न, खेल्न मजा आउँछ यसमा। पिभट टेबल्स गर्ने, इन्सर्ट स्लाइसर गर्ने, रिजन हालिदिनुहोस्। अब हेर्नुहोस् अब के हुन्छ। यस्तो कम्बिनेसन के ल्यापटप कतिवटा बेच्यो, ल्यापटप को कसले बेच्यो, जहाँ जहाँ भ्याल्यु आइरहेछ नि ग्रे आउट भएको छैन त्यो भनेको यस्तो। ल्यापटप को कसले बेच्यो, ल्यापटप अञ्जली, दीपक, करण, प्रिया, रोहन र सोनलले बेच्यो। इस्टमा कतिवटा बेच्यो, इस्टमा अञ्जलीले मात्र बेच्यो। हेर्नुहोस् त कम्बिनेसन, इस्ट, अञ्जली र ल्यापटप। नर्थमा अञ्जली, करण, प्रिया र रोहनले, साउथमा करण र सोनलले, वेस्टमा दीपक र करणले। यसरी तिनवटा स्लाइसर पनि हाल्न मिल्यो है। फर्मेट पनि गर्न मिल्छ। यसमा क्लिक गर्ने, स्लाइसर टुल्समा जाने, यसलाई कि त चारवटा यसरी देखाउने बटन हो नि त यो, कि त यसरी देखाउन पनि मिल्छ। प्रेजेन्टेसन हो तपाईँको फाइल, तपाईँको फाइल कसरी प्रेजेन्टेबल फर्मेटमा बनाउने यसरी। आजको क्लास सकेपछि म हजुरहरूलाई एउटा फाइल प्र्याक्टिसको लागि दिन्छु, र फाइल पनि दिन्छु अनि त्यसको आउटपुट कसरी देखाउनु पर्ने त्यो तपाईँलाई दिन्छु। तपाईँ भोलि प्र्याक्टिस गरेर आउनु है। तपाईँको प्रेजेन्टेसन इम्प्रुभ हुन्छ। तपाईँले फाइल त सिक्नुभयो, एक्सेल त सिक्नुभयो, तर अब एक्सेल एक्चुअल प्र्याक्टिकल लाइफमा कसरी युज गर्ने त्यो कुराहरूमा हामी प्र्याक्टिस पनि गर्छौँ है। तपाईँलाई म एउटा प्र्याक्टिस फाइल दिइदिउँला, प्रेजेन्ट स्टेट र टु बी स्टेटमा लेखेर दिइदिउँला। त्यो टु बी स्टेट चाहिँ तपाईँले प्र्याक्टिस गरेर ल्याउनु पर्ने हुन्छ है। जुम गरेर देखाउने, जुममै गरेर देखाएकोलाई हेर्नुहोस्, माथि पिभट टेबल टुल्स भनेर आएर होला। है माथि माथि यहाँ पिभट टेबल टुल्स भनेर आउँछ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हाम्रो डिजाइनमा आउने, सरी पिभट टेबलमा क्लिक गर्ने पहिला, त्यसपछि pivot table tools, insert slicer लेखेर आइरहेछ, इन्सर्ट स्लाइसरमा क्लिक गर्नुहोस्। स्लाइसर के को चाहिन्छ तपाईँलाई? रिजनको चाहिन्छ, सेल्स पर्सनको चाहिन्छ, प्रडक्टको चाहिन्छ। त्यसपछि यसमा क्लिक गर्ने अनि ओके गरिदिने है, एन्टर गरिदिने, ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्, स्लाइसर खुल्छ है, सजिलो छ। अरू कसैको केही क्वेरीहरू छ भने भन्नुहोस्, आजको लागि हामी यति मात्र गर्छौँ। आफ्नो फाइल्सहरूमा तपाईँले आफ्नो बिजनेसमा, आफ्नो जबमा अबदेखि चाहिँ एउटा सबभन्दा पहिला ध्यान राख्ने कुराहरू म भनिदिन्छु। सबभन्दा फर्स्टमा ध्यान राख्ने कुरा भनेको फाइललाई एउटा फर्मेटमा बनाउने, टेबल फर्मेटमा बनाउने। टेबलमा बनाउने, बनाएपछि फाइल रिडेबल हुन्छ, फाइलमा एनालिटिक्स गर्न मिल्यो। जस्तो तपाईँले देख्नुभयो होला, तपाईँले स्ट्रक्चर्ड वेमा फाइल बनाउनु भयो भने त्यो फाइलमा पिभट पनि लाग्दैन, स्ट्रक्चर्ड वेमा राख्नुभयो भने त्यसमा फर्मुला पनि लाग्दैन है। त्यही भएर स्ट्रक्चर्ड वेमा फाइल बनाउने। स्ट्रक्चर्ड फाइल भनेको हेडर होस्, हेडरको फन्ट नेम सेम होस्, फन्ट साइज सेम होस्, ग्रिड लाइन्स एउटा बर्डर बनाओस्, टेबलमा बनाउनुहोस् कि बर्डरै हाल्नुहोस्। त्यसपछि तपाईँको डेट फर्मेट मिल्नु पर्यो, मर्ज हुनु भएन कुनै पनि रो, मर्ज भयो भने फिल्टर लाग्दैन है। फन्ट नेम, फन्ट साइज सबै कुरालाई सेम गर्नुहोस्, कलर गरिदिनुहोस्, अलिअलि कलर कोडिङ गर्नु राम्रो फाइलको लागि। त्यसपछि फाइलमा पिभट टेबल लगाउनु छ पिभट लगाउनुहोस्, स्लाइसर लगाउनुहोस् स्लाइसर लगाउनुहोस्, फाइल सजिलो बनाइदिन्छ तपाईँको है। At the end of the day हामीले एक्सेल किन युज गरेको? हाम्रो काम सजिलो होस्। हामीले यत्तिकै टाइम पास गर्नको लागि त सिकेको छैनौँ। हामीले आफ्नो बिजनेसमा मोटिभ त हाम्रो आफ्नो बिजनेसमा युज गर्ने, हाम्रो जबमा युज गर्ने हो नि त। जबमा युजै नभएन भने त हाम्रो व्यर्थ गयो नि त सबै सिकेको। त्यही भएर प्र्याक्टिस चाहिँ नबिर्सिनु होला गर्न, प्र्याक्टिस गरेर आउनुहोस् अनि क्वेसन्सहरू धेरै हुन्छ। खुसी लाग्यो धेरैजनाको यहाँ हाम्रो क्वेसन्सहरू आइरहेको थियो, सोध्नुभयो तपाईँको आफ्नै फाइल्सहरूलाई मलाई प्रेजेन्ट गरेर देखाउनु भयो है। त्यस्तो अरू पनि लिएर आउनुहोस् न, I will be happy to address your practical problems अनि that will be beneficial for everyone. किनकि हुनसक्छ सबैजनाले त्यो इस्यु फेस गरिराख्यो होला। मैले त पढाएको कुराहरू पनि प्र्याक्टिकलै हुन्छ, तर तपाईँहरूकोमा स्पेसिफिक भयो नि त केही कुराहरू, त्यो म कुराहरू अरू पनि कभर गर्न गरिदिन्छु है। तर तपाईँहरूले लिएर आउनु पर्यो, त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। अरू कसैको के छ भने भन्नुहोस्। छैन भने आजको लागि हामी क्लासलाई ऱ्यापअप गर्न सक्छौँ। कसैको के छ भने they can still raise their hand, put it in the chat, unmute गरेर बोल्नुहोस् है। धेरैवटा अप्सन छ।
सर, कसैले बनाएको डाटा एउटा कुनै छ होइन, त्यसलाई डाउनलोड गरेर अनि त्यो फेरि त्यसलाई चाहिँ हेर्न त्यो के अरे के भन्छ यसलाई चाहिँ प्रिन्ट गर्न नमिल्ने पनि बनाएर त्यसरी चाहिँ गर्न मिल्दो रहेछ एक्सेलमा।
हजुर, कसरी? बुझेन मैले, फेरि भन्नु त।
तपाईँले कुनै केही बिल बनाउनु भएन कुनै कम्पनीको, त्यो डेटा मैले मागेँ हजुरसँग, तपाईँ चाहिँ त्यो मलाई पठाइदिनु भयो, त्यो गर ल गर भनेर।
हजुर हजुर हजुर।
त्यो कुन कसरी त्यो डाउनलोड गरेँ मैले, तर त्यसलाई चाहिँ प्रिन्ट गर्न त्यसरी नमिल्ने टाइपको पनि हुँदो रहेछ त।
गरिदिन्छ कसै कसैले, त्यसलाई प्रोटेक्ट भन्छ। कसै कसैले जब तपाईँले डेटा दिन्छ नि त्यसमा प्रोटेक्सन हालेर दिइदिन्छ। प्रोटेक्सन भनेको कि त्यसमा केही एडिट गर्न नमिलोस्, प्रिन्ट गर्न नमिलोस्, त्यो गर्न सक्छ एक्सेलमा। यसरी एउटा हाम्रो डेटामा कहाँ आउँछ यो, सक्नु है।
एउटा प्रोटेक्ट वर्कसिट भनेर आउँछ है। यहाँ चाहिँ रिभ्यूमा हेर्नुहोस् त, प्रोटेक्ट एन्ड सेयर वर्कबुक भनेर आइरहेछ है। प्रोटेक्ट भनेको पासवर्ड पनि हाल्न मिल्छ तपाईँको फाइलमा, तपाईँको फाइल कन्फिडेन्सियल रे, तपाईँले सेभ गरेर राख्नु भएको छ, तपाईँले एक्सेलमा फाइलमा पासवर्ड पनि हाल्न मिल्छ, त्यो एउटा सेक्युरिटी। अर्को तपाईँले जब यो फाइल कसैलाई दिइराख्नु भएको छ भने तपाईँले लक गर्न मिल्छ। फर इक्जाम्पल तपाईँले स्यालेरी रेजिस्टर दिनुभयो अरे कसैलाई, अब तपाईँलाई डर छ कि यो स्यालेरी रेजिस्टर कसैले चेन्ज गरिदियो भने त्यहाँ जुन स्यालेरी लेखिरहेको छ बेसिक पे, पर्क्विजिट्स, अलाउन्सेस, त्यो कसैले चेन्ज गरिदियो भने के गर्ने? तपाईँले त नोटिस गर्न गाह्रो हुन्छ नि त, त्यत्रो 200वटा एम्प्लोइजहरूको डेटा छ, एउटामा कसैले चेन्ज गरिदियो भने कसरी ट्र्याक गर्ने? तपाईँले त्यो फाइल तर पठाउनु पर्ने नै छ, किनकि त्यो फाइलमा त्यो मान्छेले केही इन्फर्मेसन म्याप गरेर दिन्छ। इक्जाम्पल एउटा स्यालेरी रेजिस्टर छ, सबैको स्यालेरीको ब्रेकअप आइरहेछ, तर स्यालेरी क्यालकुलेट गर्नको लागि नम्बर अफ डेज कति दिन काम गर्यो त्यो महिनामा, त्यसको लागि तपाईँले एचआरलाई कि बिजनेसलाई पठाउनु भयो कि मलाई 5वटा 200वटा एम्प्लोइको कस कसले कति कति छुट्टी लियो, कति कति काम गर्यो, त्यो मलाई एक्सेलमा लेखेर देऊ। तपाईँ पुरा सिटै दिनुहोस् तर लक गरेर दिनुहोस्। लक गरेर दिएको भनेको उसले नम्बर अफ डेज वर्क मात्र छ एडिट गर्न मिल्छ, तर एक्जिस्टिङ डेटा जुन स्यालेरीको डिटेल्सहरू आइरहेछ त्यो गर्न मिल्दैन। त्यो भनेको हाम्रो प्रोटेक्ट वर्कसिटले काम गरिदिन्छ है। त्यही अनुसार प्रिन्ट पनि हाम्रो रेस्ट्रिक्ट गर्न मिल्छ कहिलेकाहीँ कि प्रिन्ट गर्नै नदिने है। त्यसरी यो हो हाम्रो, यो त्यसरी काम गर्छ यो। बुझ्नुभयो भुवनजी?
Okay sir.
अरू कसैको के छ? अरू कसैको के छैन भने आजको लागि हामी ऱ्यापअप गरौँ।
भयो सर आजलाई अब।
भयो है। प्र्याक्टिस फाइलमा पठाइदिउँला राजनजी है, यो क्लास सकेपछि अहिले एकछिनमा। पुरानो सबै तपाईँहरूको फाइल्सहरू। गुड नाइट स्नेहाजी, सबैजनालाई good night.
Good night sir, good night.
Good night.
Okay, good night sir, good night everybody.
Good night.